म तपाईहरुलाई आँखा सम्बन्धी योग भिडियो लिएर आएको छु। सबभन्दा तपाईहरुले पामिङ गरेर फेरि कपिङ गर्न सक्नुहुनेछ, आँखामा लिएर राख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले बिस्तारै आँखालाई तलमाथि तलमाथि गरिदिनुहोस्। त्यसपछि यो कपाल रन्ध्र धौती क्रिया पनि एकदमै राम्रो हुन्छ। त्यसै तपाईहरु अकुपेन्चर पोइन्टहरुमा चाहिँ विभिन्नहरुमा दबाउन सक्छ। त्यस्तै गरेर फेरि तपाईहरुले आँखालाई मसाज गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरेर फेरि तपाईहरुले दुईटा औँलालाई आँखामा राखेर हेर्न सक्नुहुन्छ भी सेपमा। त्यस्तै गरेर फेरि तपाईहरुले आँखालाई तलमाथि दायाँ बायाँ I rotation गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फेरि तपाईहरुले I push-up पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरेर फेरि तपाईहरुले आँखालाई माथितिर हेरेर कुनै शाम्भवी मुद्रा गराउन सक्नुहुन्छ। यसमा पनि सिंह पोजमा शाम्भवी मुद्रा गराउन सक्नुहुन्छ। यसलाई भनिन्छ प्राणायाम नमन आसना पनि गर्न सक्नुहुन्छ। यो पनि एकदम राम्रो हुन्छ। यस सक्नुहुन्छ भने सर्वाङ्ग आसना एकदमै राम्रो हुन्छ। यसले पनि हाम्रो शरीरलाई एकदमै राम्रो गर्छ। त्यसपछि विपरीत करणी, त्यसपछि भ्रामरी प्राणायाम पनि आँखाको लागि एकदमै राम्रो हुनेछ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई स्वस्थ आँखाको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले सबैभन्दा पहिला चाहिँ यो भिडियोबाट भरपुर फाइदा निकाल्न सक्नुहुनेछ। अब म बिस्तारै तपाईहरुलाई यो भिडियोमा विभिन्न प्रकारका कुराहरू आँखाको हेल्थको बारेमा चाहिँ डिस्कस गर्नेछु। तपाईहरुले अन्तिमसम्म बसेर चाहिँ साथ दिनुहोला। सबभन्दा पहिला चाहिँ हाम्रो आँखाहरू कोही बेला सुक्खा ड्राइनेस हुने, कोही बेला आँखा राता राता हुने, कोही बेला चाहिँ फेरि आँखा चाहिँ दुखे जस्तो हुने, कहिले चाहिँ सुन्निए जस्तो हुने। त्यस्तै गरेर फेरि कहिले हामी अनिद्रा भयो भने पनि हाम्रो आँखा चाहिँ दुख्ने चस्किने पनि गर्छ। त्यसै गरेर फेरि भिटामिनको कमी अथवा भिटामिन सीको कमीको कारणले, ओमेगा 3 को कमीको कारणले पनि विभिन्न समस्याहरू हुनसक्छ। र त्यस्तै गरेर फेरि आँखाको हेल्थमा स्पेसल्ली हामीले चाहिँ कसैले टाढाको नदेख्ने हुनुहुन्छ, कसैले नजिकको नदेख्ने हुन्छ, कसैलाई मोतीबिन्दु लागेको हुन्छ, कसैलाई फेरि रातिमा नदेख्ने रतन्धो लागेको हुन्छ। त्यसै गरेर विभिन्न प्रकारका समस्याहरू चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ आँखा सम्बन्धी आइराख्ने हुन्छन्। त्यही भएर आँखा भनेको चाहिँ हाम्रो बाहिरी संसार हेर्ने एउटा माध्यम हो। यही संसार हेर्ने माध्यमलाई चाहिँ हामीले हेल्थ राख्नु हाम्रो कर्तव्य हुन आउँछ। त्यस कारणले गर्दा तपाईँहरूले यो आँखालाई चाहिँ नेग्लेक्ट नगरिदिनु होला। हाम्रो शरीरको बाह्य अङ्गमध्ये चाहिँ आँखा पनि एकदमै धेरै इनर्जी युज हुने चिज हो। त्यही भएर चाहिँ जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने हामी जस्तै 8 घन्टा सुत्छौँ भने सुत्दा मात्रै आँखालाई रेस्ट भएको हुन्छ। अनि पछि चाहिँ पुरै टाइममा चाहिँ आँखाको काम भइरहेको हुन्छ। अझ स्पेसल्ली हामीले त कसैले युट्युबको काम गर्नुहुन्छ, कसैले भिडियोहरू बनाउनुहुन्छ, कसैले चाहिँ स्क्रिनहरूमा काम गर्नुहुन्छ भने त तिनीहरूलाई त सधैँ यो युज गर्नुपर्ने बाध्यता पनि छ, किन भन्दा आफ्नो जबै त्यही हुन्छ। त्यही भएर चाहिँ जबै छोड्ने कुरो त भएन, आफ्नो पेसा नगाल्ने कुरो त भएन। त्यही भएर चाहिँ त्यस्ताको लागि चाहिँ तपाईँहरूले विभिन्न टेक्निकहरू चाहिँ अपनाउन पर्ने हुन्छ। र तपाईँहरूले यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ खानपानमा एकदमै ध्यान दिनुहोला। हरियो सागपात खानुहोस्, त्यसपछि पालक एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि आँखाको लागि चाहिँ एकदमै राम्रो भनेको चाहिँ म्याग्नेसियम पाइने बनाना पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि आभोगाडा पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर पछि अनार, त्यस्तै गरेर एप्पल, स्याउ हैन। त्यस्तै गरेर फेरि तपाईँहरूले सात्विक फुडहरू पनि खान सक्नुहुन्छ आँखाको हेल्थको लागि चाहिँ। तपाईँले हेर्दा पनि बाहिर पनि हेर्दा हरियो ठाउँमा हेरिदिनु होला। हरियो ठाउँमा हेर्नुभयो भने पनि भिटामिन प्रशस्त मात्रामा पाइने गर्छ आँखामा। त्यही भएर पनि अब यसमा चाहिँ अर्को टेक्निकमा चाहिँ तपाईँहरूले 20-20-20 रुल लगाउन सक्नुहुनेछ। 20-20 रुल चाहिँ एकदमै फेमस छ अहिलेको टाइममा। किन भन्दा जस्तो तपाईँहरूले प्रत्येक 20 मिनट स्क्रिन युज गर्नुभयो भने 20 सेकेन्ड रेस्ट गर्नुहोस् र फेरि 20 त्यो रेस्टको टाइममा चाहिँ 20 फिट चाहिँ टाढा हेर्ने गर्नुहोस्, गेजिङ गर्ने गर्नुहोस्। यो रुल पनि अहिले फेमस पनि छ र यो एकदम राम्रो पनि हुन्छ आँखाको हेल्थको लागि, स्ट्रेनको लागि हैन, त्यसपछि ड्राइनेसको लागि, ल्याक्रोमल ग्रन्थीको लागि पनि एकदमै राम्रो हुने गर्छ। त्यस्तै गरेर फेरि तपाईँले अर्को कुरा पनि के ख्याल गर्नुहोला भन्दा चाहिँ आँखालाई चाहिँ हामीले बाह्य धुलाका कणहरूबाट बचाउनको लागि चाहिँ चस्माको युज पनि गर्न सक्नुहुनेछ। केही चिजहरू आँखामा चाहिँ जान सक्छन्, धुलो फोहोरहरू। यो अहिलेको एकदम फोहोर टाइममा, यो सुक्खा बढी हावाहुरी लाउने टाइममा चाहिँ कोही कोही बेला चाहिँ नराम्रो चिजहरू लिएर आँखामा गर्ने पनि सम्भावना हुन्छ। यस्ता चिजलाई पनि तपाईँले ख्याल गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र त्यस्तै गरेर फेरि तपाईँले अर्कोमा चाहिँ तपाईँले एउटा राम्रो तरिका भनेको चाहिँ बिहानमा उठ्दा बित्तिकै पनि मैले चाहिँ यो गर्ने गर्छु आफैले पनि, यो साललाई मुखको चाहिँ थुक लगाउनु होला आँखामा, त्यो पनि एकदमै लागेर मसाज गरिदिनु होला। त्यसपछि केही क्षणमा चाहिँ त्यसलाई धोइदिनु होला। त्यसै गरेर फेरि अर्को टेक्निकमा चाहिँ तपाईँले एउटा थालमा पानी राख्नुहोस्, एकदम सफा पानी, त्यसपछि त्यसमा पैसो राख्नुहोस् र मुखलाई डुबाएर चाहिँ आँखालाई डुबाएर चाहिँ त्यही पैसालाई हेर्ने ट्राई गर्नु होला। सुरु सुरुमा चाहिँ त्यो देखिँदैन, तर बिस्तारै अभ्यास गर्दै जाने हो भने चाहिँ त्यो पैसालाई हामीले देख्न पनि सफल हुने गर्छौँ। एउटा त्यो टेक्निक पनि लाउन सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईँले बेला बेलामा सफा पानीले चाहिँ आँखामा हानिराख्ने, धोइराख्ने। त्यसै गरेर केरालाई काटेर केरालाई पनि, केराभन्दा पनि सबभन्दा राम्रो भनेको यो काँक्रोलाई राम्रो हुन्छ। काँक्रोलाई पनि चिसो काँक्रोलाई चाहिँ टक्क राख्न सक्नुहुनेछ। त्यसलाई आँखाको एकदम सुजनलाई कम गर्नको लागि, दुखाइलाई कम गर्नको लागि र चाहिँ गर्माहटलाई कम गर्नको लागि, थकानलाई मार्नको पनि एकदमै राम्रो हुने गर्छ। र त्यस्तै गरेर फेरि तपाईँहरूले सुरुमा चाहिँ पामिङ गर्न सक्नुहुनेछ। पामिङ एकदमै राम्रो हुन्छ। पामिङ भनेको चाहिँ खास हातलाई चाहिँ रगड्ने हो है, यो एकदम राम्रो। पामिङ गरेर फेरि कप जस्तो बनाएर फेरि कपिङ गरेर आँखामा लगेर टक्क राख्नु होला। यही चाहिँ 3-4 राउन्ड गर्नु होला। यो चाहिँ एकदमै राम्रो हुने गर्छ। तपाईँहरूले यसलाई पनि आफ्नो योगा आसनामा चाहिँ समावेश गरिदिनु हुन म विनम्र विनम्र अनुरोध गर्दछु। फिल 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 आँखा हेर्नुहोस् यही पोस्चरमा, पामिङमा। त्यसपछि यसलाई पनि 3-4 चोटि गर्नु होला है त। यो एकदमै राम्रो हुन्छ इनर्जी दिनको लागि। हातमा चाहिँ तातो हुन्छ, त्यही तातो इनर्जीलाई लिएर चाहिँ आँखामा राखिदिनु होला। यो राम्रो हुन्छ है। तपाईँहरूले पनि यसलाई गरिदिनु हुन म विनम्र विनम्र अनुरोध गर्दछु। त्यसपछि फेरि तपाईँहरूले अर्कोमा चाहिँ आँखा झिम झिम ब्लिङ्किङ पनि गराउन सक्नुहुन्छ। आँखा झिम्काउने, यसरी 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 आँखा झिम्काउने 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 पनि गर्न सक्नुहुनेछ। र अब बिस्तारै तपाईँहरूले आँखालाई रोटेसन पनि कपाल रन्ध्र धौती क्रिया गर्नुहोस् पहिला। कपाल रन्ध्र धौती क्रिया मैले योभन्दा पहिला धेरै भिडियोहरूमा पनि तपाईँहरू समक्ष देखाइसकेको छु। तपाईँलाई एकचोटि कपाल रन्ध्र धौतीको बारेमा चाहिँ थाहा छैन भने त्यहाँ गएर भिडियो हेरेर मात्रै गर्न सक्नुहुनेछ। कपाल भनेको निधारको एरिया, रन्ध्र भनेको प्वालहरूलाई सफा गर्ने क्रिया। यसले चाहिँ आँखाको पोइन्टहरूलाई पनि मालिस गर्नको लागि चाहिँ एकदमै राम्रो रोल खेलेको हुन्छ। त्यसपछि तपाईँले आँखाका परेलाको बिचमा चाहिँ अकुपेन्चर पोइन्टहरू दबाउनुहोस्, वरिपरि मसाजहरू गरिदिनुहोस्। त्यसपछि आँखाको साइडमा पनि दबाइदिनु होला। यो पनि आँखाको अकुपेन्चर पोइन्टहरू हो। सारैतिरबाट गोलो गोलो घुमाउन पनि सक्नुहुनेछ। आजको भिडियो चाहिँ टोटल्ली आँखा, बाहिरी आँखा, आवरण आँखासित केन्द्रित भएको कारणले गर्दा चाहिँ तपाईँहरू पनि यसलाई एकदमै राम्रोसँग ध्यान दिनुहोला। बिस्तारै फेरि ब्लड सर्कुलेसन चाहिँ एकदम राम्रो हुन्छ यस्तो गरियो भने। अब पोइन्टहरूलाई दबाइदिनुहोस् है, त्यो आँखीभौँका पोइन्टहरू, साइडका पोइन्टहरू। सास लिनुहोस्, सास फाल्नुहोस् र साइडमा दबाइदिनुहोस् है। यो पनि अकुपेन्चर पोइन्ट हो। साइडमा दबाइदिनुहोस् जुन हाम्रो आँखाका आँसु निक्लिन्छ, ल्याक्लोमल ग्रन्थीहरूलाई राम्रो गराउने गर्छ। त्यसै भी सेप पनि गराउन सक्नुहुनेछ। भी सेप पनि एकदमै राम्रो हुन्छ। सास लिनुहोला, सास फाल्नुहोला। बिस्तारै फेरि आँखालाई मसाज गरिदिनुहोस्। अब तपाईँहरूलाई बिस्तारै मैले चाहिँ I rotation गराउन सक्नुहुनेछ। आँखाको एक्सर्साइजहरू केन्द्रित हुन्छन्। आँखालाई गोलो घुमाउने, एउटा क्लकवाइज घडीको सुईतिर घुमाइदिने अलि टाइम, त्यसपछि एन्टी क्लकवाइज चाहिँ गोलो गरेर घुमाइदिनु भयो भने पनि आँखाको हेल्थको लागि चाहिँ एकदमै राम्रो हुने गर्छ। तपाईँहरूले पनि यसलाई ध्यान दिनु होला है त। सर्कल बनाउनुहोस् ट्याक्क गोलो।
आँखाले चाहिँ सर्कल बनाए जस्तो गरेर खिच्नुहोस्। Clockwise, anti clockwise, clockwise, anti clockwise, 3-4 पटक, 5-6 पटक यो पनि गर्न सक्नुहुनेछ। र फेरि बिस्तारै तपाईँहरूले केही क्षणसम्म थोरै रेस्ट गर्दै पनि गर्न सक्नुहुनेछ। स्क्रिन टाइमलाई सबभन्दा कम गर्नु होला, अप डाउन गर्नुहोस्, up down, up down, up down, up down, up down. Side to side पनि हेर्न सक्नुहुनेछ। साइडतिर छड्के छड्के, एउटा लेफ्टतिर हेर्नुहोस्, त्यसो राइटतिर हेर्नुहोस्, लेफ्टतिर हेर्नुहोस्, राइटतिर हेर्न सक्नुहुनेछ। दायाँ बायाँ है, दायाँ बायाँ, दायाँ बायाँ, आँखाका नानीहरू चल्ने गर्छन्, आइबलहरू। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। त्यसपछि फेरि डायगोनलमा पनि हेर्न सक्नुहुनेछ, सिधा डायगोनलमा है, छड्के ट्याक्क ठ्याक्क। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। यो पनि एकदमै राम्रो हुने गर्छ तपाईँहरूले डायगोनलमा हेर्ने तरिका पनि। अवश्य पनि यसलाई पनि अर्को साइडतिर फेरि डायगोनलमै गराउन सक्नुहुनेछ। र यसलाई पनि तपाईँले बारम्बार चाहिँ सजिलो छ यो, त्यस्तो गाह्रो केही पनि छैन, तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। स्थिरम सुखम आसनम, तपाईँले जति स्थिर तरिकाले गर्नुहुन्छ त्यति तपाईँलाई फाइदा हुन जान्छ। सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। अति नै उत्कृष्ट रहेको छ है। तपाईँहरूले जहिले पनि स्क्रिन टाइममा चाहिँ राति सुत्नभन्दा 1-2 घन्टा चाहिँ अगाडि चाहिँ मोबाइललाई साइडतिर लगाइदिनु होला। मोबाइल चाहिँ धेरै युज नगर्नु होला, अलि टाढा टाढा राखेर युज गरिदिनु होला, नजिक चाहिँ नराख्नु होला। 20-20 रुल त मैले अघि पनि भनिसकेँ, त्यो रुललाई चाहिँ फलो गरिदिनुहोस्। एकदमै ध्यान दिनुपर्ने हुन्छ। आँखो भनेको चाहिँ हाम्रो बहुत एकदमै महत्त्वपूर्ण अर्गान्समा पर्दछ। आँखा छ त हामीले सब संसार देखिएको छ। I push-up गर्न सक्नुहुनेछ। हातलाई पर हात हेर्नुहोस्, फेरि हातलाई नजिक लिएर हेर्नुहोस्, टाढालाई हेर्नुहोस्, नजिक लिएर हेर्नुहोस्, टाढा नजिक टाढा नजिक गर्दै चाहिँ पुसअप जस्तो गराउन सक्नुहुनेछ। यसलाई भनिन्छ I push-up भनेर पनि भनिएको छ। त्यसको अर्को हातमा पनि गराइदिनुहोस्। मैले योभन्दा पहिला पनि छुट्टै एउटा भिडियो पनि त्राटक क्रिया भन्ने एउटा गराएको छु। त्यो त्राटक क्रिया गराउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। आन्तरिक त्राटक र बाह्य त्राटक हुन्छ। आन्तरिक त्राटक भनेको अब मनलाई गर्ने त्राटक भयो भने बाह्य त्राटक चाहिँ तपाईँले कुनै क्यान्डललाई हेरेर अथवा नजिक हेर्ने बाहिर हेर्ने गर्नु होला। सबभन्दा पहिला नजिकै हेर्ने, बाहिर हेर्ने, नजिकै हेर्ने, त्यसपछि बाहिर हेर्ने, बाहिरतिर झ्यालतिर बाहिर हेर्ने गरिदिनु होला। र त्राटक चाहिँ एकदमै राम्रो हुन्छ। हाम्रो आँखालाई त हुन्छ राम्रो, आँखालाई मात्रै नभएर चाहिँ स्पेसल्ली हाम्रो ब्रेनलाई पनि भित्रको भित्रको बत्ती जलाइदिन पनि एकदमै राम्रो भूमिका खेलेको हुन्छ। अवश्य पनि तपाईँहरूले पनि ती सजिलो आसनाहरूलाई आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनुहोस्। हेल्दी रहनुहोस्, सुखी रहनुहोस्, सास लिनुहोस्, सास फेर्नुहोस् गर्दै गर्नुहोस्। फेरि पामिङ गर्न सक्नुहुनेछ, पामिङ र कपिङ गर्न पनि सक्नुहुनेछ। यो पनि एकदमै उत्कृष्ट योगासनमा पर्दछ। फेरि बिस्तारै आँखामा लगेर राखिदिनुहोस्, आँखालाई आनन्द प्रदान हुने, रिल्याक्स हुने गर्दछ। अब बिस्तारै अब आँखै सम्बन्धी मैले विभिन्न प्रकारका टिप्स टेक्निकहरू दिइरहेको छु।
त्राटक हेर्नुहुन्छ भने छुट्टै गएर हेर्नुहोला। अब तपाईँले शाम्भवी मुद्रा पनि गराउन सक्नुहुनेछ। शाम्भवी मुद्राको लागि चाहिँ आँखाका बलहरूलाई चाहिँ साइडमा लिएर कर्नरमा लिएर आज्ञा चक्रमा हेर्ने क्रिया हो। यो पनि मैले छुट्टै एउटा भिडियो बनाइसकेको छु। शाम्भवी मुद्रा पनि गएर हेर्नुहोला। आँखाको लागि चाहिँ यो एकदमै एकदमै राम्रो हुनेछ। स्थिरम सुखम आसनम है, म जो भिडियोमा देखाइरहेको छु तपाईँले हेर्नुहोस्, पहिला बुझ्नुहोस्, यसबाट फाइदा के के हुन्छन् ती चिजहरूलाई अँगालेर आफ्नो शरीरले साथ दिन्छ कि नै, आफूलाई गर्दा कम्फर्टेबल हुँदैन भने तत्कालै त्यही बेलामा योग छोडिदिइहाल्नुपर्छ। त्यो चिजले तपाईँलाई असर गरेको हुनसक्छ। त्यस्तै गरेर फेरि तपाईँहरूले आँखाको हेल्थको लागि चाहिँ एकदम फ्रेस फुडहरू खानुहोला, बासी सडे गलेका त्यस्ता चिजहरूलाई चाहिँ जहिले पनि बाहिर गर्नुहोस्। त्यसपछि सिंह आसन गर्न सक्नुहुन्छ। पहिला खिचडी मुद्रा गराउनुहोस् र ट्याक्क शाम्भवी मुद्रामा हेर्न सक्नुहुनेछ। यो चाहिँ घाँटीको लागि मात्रै नभएर आँखाको लागि पनि एकदमै राम्रो आसनामा पर्दछ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्। यसैलाई 2-3 पटक चाहिँ दोहोऱ्याएर पनि गर्न सक्नुहुनेछ। तपाईँको सानो यो प्रयासले आफ्नो आँखालाई बचाउन सक्नुहुनेछ। अब तपाईँले योगासनतर्फ म केही आसना सिकाउन लागिरहेको छु। यसलाई नमन प्राणायाम आसना भनेर भनिन्छ। यो पनि एकदम राम्रो हुन्छ आँखाको लागि। तपाईँहरूले हेड स्ट्यान्ड, ह्यान्ड स्ट्यान्ड अथवा फेरि सोल्डर स्ट्यान्ड पोज कुनै जान्नुहुन्न भने यो पनि सिम्पल एकदम फाइदा छ यसबाट पनि। केही क्षणसम्म यो आसनामा चाहिँ रोकिन सक्नुहुनेछ। बिस्तारै आउनुहोस्। त्यसपछि अब तपाईँलाई मैले इन्भर्जन योगा पोस्चर अन्तर्गतको चाहिँ सर्वाङ्ग आसना सिकाउन गइरहेको छु। यो पनि एकदम राम्रो हुन्छ। सपोर्टेड पनि गर्न सक्नुहुन्छ, सक्नुहुन्छ भने विदाउट सपोर्टेड पनि गर्न सक्नुहुनेछ। र बिस्तारै फेरि तपाईँहरूले विदाउट सपोर्टेडको लागि चाहिँ ट्राई गर्न सक्नुहुनेछ। एकदम राम्रो हुन्छ यो आँखातिर चाहिँ अक्सिजन र ब्लड आउनको लागि। र यदि यो सक्नुहुन्न भने चाहिँ तपाईँले विपरीतकरण योगासना पनि गर्न सक्नुहुनेछ। बिस्तारै हातले चाहिँ छोपेर खुट्टालाई चाहिँ टाउकोतिर देखाइदिएर यो महिलाहरूको लागि पनि एकदमै राम्रो योगासना हुनेछ। बिस्तारै रिलिज गरिदिनुहोस्। र त्यसपछि फेरि तपाईँहरूले अर्कोमा एउटा प्राणायाममा चाहिँ भ्रामरी आँखाको एरियामा चाहिँ एकदम टार्गेट गर्नको लागि भ्रामरी प्राणायाम एकदमै राम्रो हुने गर्छ। पहिला विष्णु मुद्रा, पहिला चाहिँ सन्मुखी मुद्रा अथवा योनि मुद्रा बनाउनुहोस्। यसले मन शान्त गर्नको लागि राम्रो काम गर्छ। सास लिनुहोस् र सास फाल्दा चाहिँ मौरीको जस्तो आवाज आँखालाई फेरि ए भ्रामरी चाहिँ 5 राउन्ड 6 राउन्ड गरिदिनुहोस्, एकदमै राम्रो हुन्छ। आँखालाई चाहिँ तपाईँले चेकअप बारम्बार गरिदिनु होला। त्यसपछि सुरु सुरुमा चस्मा लाउन पर्छ भनेर अथवा केही भनेर चाहिँ डर नडराउनु होला, केही हुँदैन त्यस्तो चस्मा लगाएर पनि केही फरक पर्दैन। त्यही भएर चेकअप चाहिँ रेगुलर रूपमा गर्नुहोस्, हेल्दी रहनुहोस्, सुखी रहनुहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।